Hello everyone, good evening. ल, हामी आजको यस क्लासमा कम्प्लेक्स नम्बर भन्ने च्याप्टरको पावर्स अफ आईको बारेमा डिस्कस गर्न गइरहेछौँ है। ल, अब यो आई भनेको आयोटा एउटा इमेजिनरी युनिट हो। अनि यो कहाँबाट आयो भन्ने कुरामा हामी यसो थोरै चर्चा गऱ्यौँ भने, जस्तै मानौँ हामीसँग एउटा इक्वेसन छ x square plus one equal to zero। So यो इक्वेसनलाई हामीले सल्भ गर्न ट्राई गऱ्यौँ भने के हुँदो रहेछ एकचोटि विचार गरौँ है। सल्भ गर्नु भनेको एक्सको भ्यालु निकाल्नु, बुझिराख्नु होला। सो यसलाई हामीले चाहिँ x square equal to minus one लेख्न पाइयो, ठिक छ। अब यो स्क्वायर क्वान्टिटी हो अनि यहाँ चाहिँ माइनस वान आयो, x square equal to minus one आएको छ भने यो आफैमा पोसिबल नहुने कुरा हो है, किनकि स्क्वायर क्वान्टिटी सधैँ के हुन्छ, सधैँभरि पोजिटिभ हुन्छ। So x square equal to minus one actually possible छैन, स्क्वायर क्वान्टिटी जहिले पनि पोजिटिभ हुन्छ। हेर्नु होला, जस्तै मानौँ जेको पनि स्क्वायर छ भने तपाईँले यहाँ पोजिटिभ राखे पनि पोजिटिभ आउँछ, नेगेटिभ राखे पनि पोजिटिभ नै आउँछ होइन। सो स्क्वायर क्वान्टिटीले अलिअलि मोडुलसको जस्तो काम गर्छ भन्ने कुरा बुझ्नु होला। र त्यही पनि हामीले यसमा यक्सलाई अझै फर्दर सल्भ गर्ने कोसिस गऱ्यो भने के हुन्छ भन्दा that will be equal to square root of minus one। अब square root of minus one त यो रियल नम्बर होइन नि है। रियल नम्बर होइन भने यसलाई म्याथमेटिसियनहरूले आई भनेर एज्युम गरौँ भनेर उनीहरूले चाहिँ यसलाई डिनोट गरे है। स्क्वायर रुट अफ माइनस वानलाई इमेजिनरी नम्बर भनेर एज्युम गरे है। अब यहाँबाट आईको जन्म भयो भनेपछि अब यहाँबाट I equal to कति हुँदो रहेछ भन्दा square root of minus one यो हुन्छ है। सो पावर्स अफ आईमा हामी यसलाई यहीँबाट सुरु गरौँ। जस्तै आईको पावरमा वान भयो भने त यो कति हुन्छ, square root of minus one, okay। अनि सेकेन्डमा जस्तै मानौँ अब आईको स्क्वायर कति हुन्छ, अब यही एक्सप्रेसनलाई दुईतिर स्क्वायरिङ गर्नुभयो भने कति आउँछ, माइनस वान आउँछ। So I square equal to minus one हुन्छ है। यो भ्यालु चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई सम्झिनु होला, क्लास इलेभेनमा पनि र टुवेल्भमा पनि एकदम इम्पोर्टेन्ट छ है। I square equal to minus one, तपाईँहरूले I square जहाँ पनि देख्नुहुन्छ त्यसको ठाउँमा माइनस वान लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी जस्तै मानौँ अब आईको पावर थ्री आयो, ल मानौँ आईको पावर थ्री आयो भने यसलाई हामीले कसरी अब क्यालकुलेट गर्ने त्यो बुझौँ। सो I power three calculate गर्नु पऱ्यो भने हामीले यसलाई एउटा कुरा सम्झिन पऱ्यो है। ल एउटा के कुरा सम्झिन सक्नुहुन्छ त भन्दाखेरिमा जस्तै आईको पावरमा अड आयो, आईको पावरमा अड आयो भने हामीले ब्रेक गर्ने है, we have to brake. अनि आईको पावरमा इभन आयो भने don't brake है, don't brake. ल यो कुरा सम्झिनु होला। आईको पावरमा अड आयो भने ब्रेक गर्ने, आईको पावरमा इभन आयो भने don't brake, यो बुझ्नुहोस् है। अब थ्री नम्बरमा हेर्नुहोस् त, यहाँ आईको पावरमा थ्री आएछ भनेपछि अड आयो, अड आयो भने ब्रेक गर्ने। ब्रेक कसरी गर्ने त भन्दा यसलाई I into I square गर्न पाइयो है, I into I square। So that will be equal to I into I square भनेको माइनस वान। सो यो कति आउँछ, माइनस I हुन्छ। आई क्युबको भ्यालु कति भयो, माइनस I. ल यस्तै गरी फोर नम्बरमा जस्तै मानौँ हामीले आईको पावर फाइभ निकाल्न पर्यो। अब आईको पावर फाइभ निकाल्न हामीले के गर्ने त, ल हेर्नुहोस् त, फेरि पनि पावरमा के आएको छ, अड आएको छ, अड आएको छ भने ब्रेक गर्ने। ब्रेक गर्दा I into I power four यसरी ब्रेक गर्नुहोस् है। अब यो गर्दाखेरि कति आउँछ, I into I power four भनेको आई स्क्वायरको स्क्वायर है। सो यो कति भयो, I into I square भनेको माइनस वानको square। So that is equal to I into minus वानको स्क्वायर भनेको one। So that is equal to I power five चाहिँ यति भयो। ल यस्तै गरी फाइभ नम्बरमा जस्तै मानौँ आईको पावर टेन आयो। अब आईको पावर टेन आयो भने हामीले यसलाई ब्रेक गर्ने कि नगर्ने, हेर्नुहोस् त, टेन भनेको इभन हो, इभन हो भने don't brake भनेको छ होइन। सो ब्रेक नगर्नुहोस्। ब्रेक नगर्ने भए के गर्ने त भन्दा यसलाई हामीले सिधै आई स्क्वायरको पावर फाइभ लेख्न पाइयो है। यसलाई हामीले सिधै आई स्क्वायरको पावर फाइभ लेख्न पाइयो। सो I square भनेको माइनस वान, माइनस वानको पावर फाइभ।
सो यो कति आउँछ? माइनस वानको पावर 5 भनेको माइनस वान हो है। यसै गरी अब जति पनि मानौ अब आईको पावर 15 आयो, हेर्नुहोस् है, आईको पावर 15 आयो भने यसलाई के गर्ने? ब्रेक गर्ने कि नगर्ने भन्नुहोस् है, कमेन्ट गरेर भन्नुहोस् त ल। I power 15 आयो भने ब्रेक गर्ने कि नगर्ने? ब्रेक गर्ने, किनकि आई पावरमा अड आयो नि त। ब्रेक पनि कसरी गर्ने भन्दा I into I power 14 यसरी ब्रेक गर्नु होला है। अगाडि आई अनि त्यसपछि रिमेनिङलाई यहाँ राख्नुहोस्। यो गरेपछि यो कति हुन्छ? I into I power 14 भनेको आई स्क्वायरको पावर 7 होइन। So that will be I into I square भनेको माइनस वानको power 7। So it is I into minus वानको पावर 7 भनेको minus one. So that is equal to minus I होइन, यो माइनस I भयो। ल यस्तै गरी 7 नम्बरमा ल जस्तै मानौ आईको पावर 2026, ल यो निकालौँ है। अब यो निकाल्न यो कति हुन्छ हेर्नुहोस् त, यसलाई ब्रेक नगर्ने, इभन हो नि त। सो यसलाई आई स्क्वायरको पावर कति लेख्न पाइयो? 1013 लेख्न पाइयो। अब यो भनेको कति हुन्छ? माइनस वानको power 1013। So that will be equal to minus one है, ब्रेक नगर्ने। ल यस्तै गरी अझै एउटा लेखौँ, जस्तै मानौँ ल आईको पावर 2083 है, ल यो निकालौँ त। यसलाई ब्रेक गर्ने कि नगर्ने? ब्रेक गर्ने। ल I into I स्क्वायरको पावर कति? यसलाई यसो गरौँ, I into आईको पावर 2082 यो लेखिदिउँ। So that will be equal to I into I स्क्वायरको power 1041 होइन, 1041 टू ज 2082 हुन्छ। सो यो कति हुन्छ? I into I square भनेको माइनस वानको पावर 1041 है। सो यो कति भयो? I into minus वानको पावर 1041 भनेको minus one. So that is equal to minus I। ल यो पनि भयो। अब यसमा तपाईँहरूले एउटा टिप्स लिनुहोस् आजलाई लास्टमा है। टिप्समा के हो त भन्दा जस्तै आईको पावर एन प्लस आईको power n plus one plus आईको power n plus two plus आईको power an plus three, यो तपाईँहरूलाई इन्ट्रान्सहरूमा काम लाग्छ। इन्जिनियरिङको इन्ट्रान्स, सिएसआइटीको इन्ट्रान्सहरूमा यो युज हुनसक्छ। So I power n plus I power n plus one plus I power n plus two plus I power n plus three, चारवटा आईको पावरमा यनको कन्जिक्युटिभ नम्बर्सहरू आयो। पावरमा कन्जिक्युटिभ नम्बर्स, कन्जिक्युटिभ भनेको ठ्याक्कै एकपछि अर्को, यसको भ्यालु आयो भने यो जहिले पनि कति हुन्छ? जिरो हुन्छ है। यसको भ्यालु जहिले पनि जिरो हुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै मानौ I power 5 plus I power 6 plus I power 7 plus I power 8। ल हेर्नुहोस् त यसको भ्यालु जिरो आउँछ कि नै, कन्जिक्युटिभ भयो नि त। ल let's calculate. I power 5 भनेको I into I power 4 plus I power 6 भनेको आई स्क्वायरको पावर 3, I power 7 भनेको I into I power 6 plus I power 8 भनेको आई स्क्वायरको पावर 4, ठिक छ। ल अब यो गर्दाखेरि यो I into I power फोरलाई I स्क्वायरको square लेखिदिउँ, अनि यो माइनस वानको power 3 plus I into अनि यसलाई आई स्क्वायरको पावर 3 अनि यो माइनस वानको पावर 4 होइन। क्यालकुलेट गरेर हेर्नुहोस् त कति आउँछ। I into minus वानको स्क्वायर प्लस, यसो गरौँ, यो त माइनस वानको क्युब भनेको माइनस वान हो, अनि फेरि प्लस I into minus वानको क्युब भयो होइन, अनि फेरि प्लस माइनस वानको पावर 4 भनेको वान। ल यो गर्दाखेरि यो कति भयो? I into minus वानको स्क्वायर भनेको वान माइनस वान अनि फेरि प्लस I अनि माइनस वानको क्युब भनेको माइनस वान होइन, so it is minus one अनि प्लस वान। ल यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, I minus one minus I plus one. So I minus I minus one plus one गर्दा कति आयो? जिरो आयो है। सो आईको पावरमा कन्जिक्युटिभ नेचुरल नम्बर्स आयो भने चारवटा हुन पऱ्यो है फेरि, ठिक छ। त्यति बेला यसको सम चाहिँ जिरो हुन्छ। ओके, सो कम्प्लेक्स नम्बरमा आज पावर्स अफ आईको टपिकमा मैले तपाईँहरूलाई I hope एकदमै राम्रो कन्सेप्ट दिएँ, क्लियर कन्सेप्ट दिएँ। अब आईको पावरमा जति आए पनि तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ र यही भिडियोको आधारमा अरू पनि आईको थुप्रै पावर्सहरू रेज गर्नुहोस् र सल्भ गर्नुहोस्, हेर्नुहोस्, आन्सर आयो कि आएन विचार गर्नुहोस् है। र तपाईँहरूलाई फेरि पनि कुनै क्वेसनमा कन्फ्युजन भयो भने मलाई वाट्सएपमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ल, मेरो वाट्सएप नम्बर लिइराख्नु होला। ल, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट नै मेरो लागि इम्प्रुभमेन्ट र बुस्टअपको एउटा स्रोत हुनेछ। ओके, आजलाई यति। Bye, have a good time, let's meet in next video.